गोरखाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। गोरखाको मनकामनादेखि गोरखकाली मन्दिरसम्मको म्याराथन दौड प्रतियोगिता सम्पन्न भएको छ। उक्त दौडमा नेपाली सेनाका 162 नम्बर करण राहुल प्रथम, 169 नम्बरको होमलाल श्रेष्ठ दोस्रो, 164 नम्बरका गजेन्द्र राई तेस्रो स्थान विजेता भएका छन्। साथै नगद पुरस्कार र मेडल पनि प्राप्त गरेका छन्। उक्त विजेताहरूलाई गोरखकाली मन्दिरमा फूल प्रसादले स्वागत गरेका थिए।
आशीर्वाद दिँदै हुनुहुन्छ दौडेर आइसकेपछि।
जनआवाज जस्ताको तस्तै।
गोरखा मनकामनादेखि गोर्खासम्मको दौड चाहिँ म्याराथन दौड चाहिँ अब आउँदै हुनुहुन्छ। फर्स्ट हुनुहुन्छ 162, 162 नम्बर चाहिँ पहिलोचोटि आउनु भएको छ। अब त्यहाँ पुग्दासम्म को हुन्छ देखौँ। आजको पहिलो चाहिँ हुनुहुन्छ 162, सबैले उहाँलाई सम्मानका साथ। ल।
करण रावत।
बझाङको भाइ चाहिँ हुनुहुन्छ 162 नम्बरको, उहाँ चाहिँ नम्बर 1मा आउनु भएको छ।
म सिंह
दोस्रो हुँदै हुनुहुन्छ है उहाँ चाहिँ। 169 चाहिँ दोस्रो हुनुभयो, चाहिँ दोस्रो हुनुहुन्छ है, नम्बर 2मा आइपुग्नु भएको। 169 चाहिँ नम्बर 2मा आउनु भएको छ है। मनकामनादेखि गोर्खासम्मको म्याराथन दौडमा पहिलो र दोस्रो चाहिँ आइपुगिसक्नु भएको छ। 162 पहिलो, 169 चाहिँ दोस्रो हुनुभएको छ है। अब आउँदै हुनुहुन्छ नम्बर तेस्रो, 164 चाहिँ नम्बर 3मा आइपुग्नु भएको छ है। 164 चाहिँ नम्बर 3। फर्स्ट सेकेन्ड थर्ड चाहिँ आइपुग्नु भएको छ है।
म चौथो भयो।
165 चाहिँ नम्बर चौथो हुनुभएको छ है। उहाँ चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ चाहिँ आइसक्नुभयो।
नमस्ते, म दिलबहादुर गुरुङ, प्रदेश खेलकुद परिषदको कार्यकारी सदस्य अनि यो पोखरा म्याराथनको 19औँ म्याराथनको आयोजक, नेपाल भूतपूर्व खेलाडी मञ्चको अध्यक्ष पनि हो। यो मनकामनादेखि यो गोर्खा दरबारसम्मको जुन ऐतिहासिक जुन म्याराथन छ, बहुत राम्रोसँग अहिले सफल भइरहेको छ। अहिले नेपाल आर्मीका 4जना भाइहरू प्रथमदेखि चौथो भइसक्नु भएको छ र अरू करिब 100 भन्दा बढी धावकहरू आउने क्रममा छन् र यसको रुटको जहाँसम्म कुरा छ साह्रै प्राकृतिक र ठाउँ ठाउँमा टोल विकास, आमा समूह र जनताहरूले आम स्वागत पनि गरेका छन्। घर बाहिर घडाहरू, फुलहरू राखेर खेलाडीको हौसला तीव्र रूपले बढाएको छ। यो कार्य अति प्रशंसनीय छ। यसकारण पनि यो ऐतिहासिक र सामरिक महत्त्वको यो म्याराथन हो। यसले मनकामना देवीदेखि दिदी हुनुहुन्छ भने यो गोरखकाली बहिनी हुन्छ। यो दुईटा खेलको माध्यमबाट यो दुईटा देवीहरूको मिलन गर्ने कार्य जुन गरेको छ, यो ऐतिहासिक कार्यक्रम हो। यसलाई सबैले सहयोग र सद्भाव प्रकट गर्नुपर्छ। विशेष गरी स्थानीय निकाय र नगरपालिकाहरूले यसलाई सक्रिय रूपमा सहयोग गर्नुपर्छ र यसले यस क्षेत्रको पर्यटकीय विकास, आर्थिक र सामाजिक परिवर्तनको लागि ठुलो काम भएको छ। यसका लागि म आयोजक जिल्ला खेलकुद विकास समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लामो मेहनत चाहिन्छ, यो चान्चुने कुरा भन्दा हिँडेर 42 किलोमिटर आउन त गाह्रो छ, त्यसमा दौडिने भन्ने कुरा एकदम चुनौतीपूर्ण कार्य पनि हो। तर सबै कुराहरू सबै सङ्घ संस्थाहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
नम्बर सातौँसम्म आइसक्नु भएको छ। Number first, मनकामनादेखि गोर्खासम्मको म्याराथन दौडमा पहिलो हुनुहुन्छ 162 नम्बर। उहाँ चाहिँ रेस्ट गरेर हामी थोरै कुराकानी गर्छौँ। नमस्कार,
Thank you, नमस्ते।
हजुरको नाम,
मेरो नाम करण रावल।
घर चाहिँ हजुरको?
मेरो घर चाहिँ बिथरचिर गाउँपालिका वार्ड नम्बर 9 बझाङ।
ए हजुर आर्मी हो?
हजुर, नेपाली सेनामा कार्यरत छु अहिले।
कति वर्ष भयो?
म चाहिँ उमेर चाहिँ 24 वर्ष भयो, जागिर चाहिँ 6 वर्ष भयो।
ए आज रनिङमा पहिलोचोटि, पहिलो कि पहिला पनि हुनुहुन्थ्यो?
म योभन्दा पहिला अल्ट्रा म्याराथनहरू, ट्रेल म्याराथनहरू पनि खेलेको छु नि त, अलिकति एक्सपिरियन्स छ। जस अलिकति 4-5वटा अल्ट्रा म्याराथनहरू खेलेको अनुभव छ। यहाँ पनि फर्स्ट हुन सकियो, एकदम साथ ज्यानले साथ दियो।
कति मिनट पार गर्नुभयो थाहा छ?
2 घन्टा 36 मिनट 2 सेकेन्ड।
ए कस्तो लागिरहेको छ अहिले चाहिँ?
अब जित्दाखेरि जसलाई नै रमाइलो हुन्छ, एकदम रमाइलो अनुभव, एकदम खुसी छु। जे होस् अब दुःखको मिहिनेत गरेको फल चाहिँ प्राप्त भएको छ भनौँ। म सर्वप्रथम त आयोजक टिमलाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने यस्तै म्याराथनहरू गरायो भने नेपालमा एथलेटिक विधामा म्याराथनमा खेल क्षेत्रमा वृद्धि विकास भएर खेल क्षेत्रले पनि देशलाई, ठाउँलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन सकिन्छ भन्ने त्यस्तो चाहिँ सकिन्छ। त्यही भएर चाहिँ आयोजक टिमलाई एकदम धन्यवाद दिन चाहन्छु।
र विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद, पहिलो हुनुभएको छ, आराम गर्नुहोला, हामी पछि पनि कुरा गर्छौँ।
Thank you so much.
हजुरलाई धेरै धेरै धन्यवाद। गोर्खालीको तर्फबाट एकदम स्वागत छ गोर्खामा हजुरलाई।
हस्, thank you so much. हस्, thank you. हजुर, बाइकमा आएर एकदम सपोर्ट दिनुभयो, एकदम स्काउट गर्नुभयो। यस पानी पर्ने बाटोमा पानी पोइन्टहरू राम्रो एकदम बाइकमा पेस मेन्टेन गर्दै एकदम हौसला बढाउँदै लिएर आउनुभयो, एकदम धन्यवाद यहाँलाई।
गोर्खालीले बहादुरता देखाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you so much sir. Thank you so much.
यतिखेर चाहिँ 9 जना टोली आइसक्नु भएको छ, बाँकी आउँदै हुनुहुन्छ है। मनकामनादेखिको गोर्खासम्मको म्याराथन दौडमा नम्बर 10 सम्मको चाहिँ सबैजना आइसक्नु भएको छ है। उहाँहरू चाहिँ 1 देखि 10 सम्मका खेलाडीहरू हुनुहुन्छ। निकै थाकेर महसुस गर्नुभएको छ। उहाँ चाहिँ नम्बर 10 हुनुहुन्छ। खेलाडीहरूलाई निकै गाह्रो भएको छ, कोही चाहिँ एकदम तन्दुरुस्त हुनुहुन्छ, कोहीलाई चाहिँ एकदमै गाह्रो भएको महसुस गर्नुभएको छ उहाँहरूले। 287 नम्बर चाहिँ नम्बर 11मा पर्नु भएको छ। उहाँलाई अर्को वर्षको लागि अग्रिम शुभकामना। टप 10मा पर्न नसके के पनि टप 10 सर पुगेकै सर तपाईँ भर्खरको एजको हुनुहुन्छ, सानो हुनुहुन्छ, तैपनि यति धेरै प्रयास गर्नुभएको छ। एकछिन बस्नु अनि हामी केही कुरा गर्छौँ। नम्बर 12 हुनुहुन्छ 270, उहाँ चाहिँ 12 नम्बरमा आइपुग्नु भएको छ। यहाँ दरबारबाट प्रसाद लगाइदिँदै हुनुहुन्छ, त्यो प्रसादले स्वागत गर्दै हुनुहुन्छ। दरबारका पुजारीले चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ दौडेर आइसकेपछि। यतिखेर हामीसँग हुनुहुन्छ दोस्रो धावक। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो हुमलाल श्रेष्ठ। मेरो घर चाहिँ रामेछाप पर्छ होइन। म चाहिँ अहिले हाल त्रिभुवन आर्मी क्लबमा कार्यरत छु।
कति वर्ष भयो जागिर खानुमा?
मेरो जागिर त धेरै भइसक्यो, 12-22 वर्ष भयो। यहाँ चाहिँ पहिलोचोटि भनौँ न, दोस्रो होइन।
जस अरू खेलहरूमा नि दौड्नु भएको थियो र कति सेकेन्डमा कतिमा आउनुभयो यहाँ थाहा छ?
अरू खेलहरूमा धेरै भइयो। अब मेरो लाग्यो 2 घन्टा 40 मिनट लाग्यो मेरो चाहिँ।
तपाईँ दोस्रो हुनुहुन्छ, कस्तो लागिरहेछ अहिले,
हजुर हजुर, ठिकै लागिरहेछ। अब कस्तो भन्नु, अब ठिकै भयो।
अनुभव कस्तो भएको छ
अब त्यति राम्रो नि नराम्रो पनि त्यति भएन, ठिकै भयो।
र सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई के भन्नु, अब यहाँ धेरै वर्षदेखि चाहिँ यो गेम हुन्छ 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 भनेर चाहिँ लगभग 3 वर्ष जति हाम्रो कानले सुन्यो होइन, तर अहिले आएर भयो, खुसी लागेको छ। यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले गरिदिनु भयो यो गेम।
टप 11 भन्न त भनिन्छ, टप 10 सम्म मात्रै गणना गरिन्छ, तर यति सानो उमेरमा एउटा सिभिल भाइले चाहिँ टप 11मा पर्नु भएकोले उहाँलाई एकदम अर्को आगामी वर्षको लागि र अन्य कार्यक्रमको लागि अग्रिम शुभकामना। नमस्कार।
हस्, thank you, नमस्कार।
हजुरको शुभ नाम?
विशाल थुलुङ राई।
अनि हजुरको घर?
मेरो घर पूर्व पाँचथर फिदिम।
ए, कति वर्ष हुनुभयो?
अहिले म 20 वर्षको भइसकेँ।
सिभिल हुनुहुन्छ?
हजुर।
र टप 11मा पर्नु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई महसुस चाहिँ?
अहिले महसुस एकदम राम्रो भइरहेछ। अब किनभने सबैजना मभन्दा अग्रज दाईहरू सबैजना आर्मी क्लबको दाईहरू हुनुहुन्छ, अनि रै पनि अरू पनि हुनुहुन्थ्यो, तर उहाँहरूले चाहिँ अलिक खै के भयो उहाँको बिचमा अलिक सक्नु भएन कि कसो, अनि जसोतसो आउँदा आउँदा चाहिँ टप लेभलसम्म चाहिँ आइपुगेँ, त्यसैले म खुसी छु। यो मार्फत सबैजनाले चाहिँ मेहनत र सङ्घर्ष भन्ने कुरो चाहिँ कन्टिन्यू गर्नु पर्यो भन्ने चाहन्छु।
पक्कै पनि हजुरलाई धेरै धेरै धन्यवाद, अग्रिम शुभकामना, फेरि पनि सफलताको कामना गर्छौँ।
हस्, thank you.
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है, तर चलेको चाहिँ यहाँ 35 हो। नमस्कार।
नमस्कार, म राजन खत्री, म एथलेटिक्स परिवार नेपालको अध्यक्ष, नेपाल एडभेन्चर रनिङ महासङ्घको कार्यवाहक अध्यक्ष, त्यसपछि म चाहिँ वीर गणेश मानसिंह स्पोर्ट्स कमिटीको सचिव, काठमाडौँ म्याराथन फाउन्डेसनको अध्यक्ष। अब यो खेल भनेपछि मेरो 42 वर्ष जीवनमा एकदम मनपर्ने, त्यसमा चाहिँ एथलेटिक्स, त्यसमा यो पृथक खालको खेल मनकामना मन्दिरदेखि गोर्खाको मन्दिरसम्म सायद नेपालको इतिहासमा पहिलोचोटि यस्तो टुर्नामेन्ट गर्ने जुन जसले परिकल्पना गर्यो र जसले यसमा चाहिँ सफल बनाउन चाहिँ एकदम भूमिका खेल्यो, यो त बिर्सिनै नसक्ने क्षण हो। सायद यस प्रकारको प्रतियोगितालाई आगामी वर्षमा पनि निरन्तरता दिएर अझै परिमार्जन गरेर अगाडि बढ्यो भने यो दौडले चाहिँ एकदम ऐतिहासिक फड्को मार्ने मैले चाहिँ सोचेको छु।
नाम टिकाबहादुर बोगटी, मेरो घर गोर्खा नगरपालिका वार्ड नम्बर 2।
हजुर त गोर्खाको गना।
एक किसिमले भन्दा गोर्खाको मात्रै गना नभए म राष्ट्रकै दोस्रो गना हो हजुर। अब आजको चाहिँ बारेमा चाहिँ के भने आज जहाँसम्म लाग्छ हाम्रो लागि चाहिँ कहीँ कमी कमजोरी नहोला, कहीँ छुटपुट भन्ने कुरो त आफ्नो ठाउँमा होला। सबैलाई कसैले चाहिँ हामीले देखेसम्म गरिसकेसम्म हाम्रो दिमागले भेटेसम्म हाम्रो चाहिँ गोर्खा जिल्लाले हरेक निकायले, सुरक्षा निकायदेखि लिएर गएर प्रशासनिक निकायदेखि लिएर गएर बाहिरका के अरे क्लबहरूदेखि लिएर आमासम्म अथवा चाहिँ के अरे अर्को स्थानीय तहका जुन टोल टोलका के अरे गाउँपालिका अध्यक्षज्यूदेखि लिएर गएर सबैले आफ्नो ठाउँबाट चाहिँ एउटा स्वागत गरेको देख्न पाउँदा र हामीलाई चाहिँ गर्व माने जस्तो चाहिँ महसुस गरेको छु। र अहिलेको आजको कार्यक्रम एकदम भव्य र सभ्य राम्रो भएको भन्ने मैले चाहिँ बुझाइमा छ।
र लेडिजहरू त कोही पनि आउनु भएन कि ल्याउँदै ल्याउनु भएन?
होइन, लेडिज चाहिँ सहभागी भएको हो, तर उहाँले चाहिँ के भन्छ अलिकति अब हुनसक्छ आफ्नो त्यो पारिवारिक केही समस्या चाहिँ पार गर्न नसक्नु भएको होला। त्यो चाहिँ 3जना।
कतिजना हुनुहुन्थ्यो उहाँहरू?
न चाहिँ यो चाहिँ अनि खेलाडीदेखि लिएर गएर सम्पूर्ण अब विशेष अतिथि जिल्लावासी अथवा चाहिँ अब हाम्रो जिल्लाभन्दा अन्य पाहुना ज्यूहरू जुन हामीले निमन्त्रण गरेर चाहिँ अब आउनुभएकोलाई सबैलाई चाहिँ
विशेष गरी स्थानीय पनि आइपुग्नु भएको छ, उहाँसँगै कुरा गर्छौँ। नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो अविनाश देवकोटा।
घर चाहिँ हजुरको?
बारपाक सुलीकोट 6 ताकुकोट।
ए, कति उमा हुनुभयो थाहा छ?
13 पोजिसन।
13 पोजिसन आउनुभयो। र कस्तो लागिरहेछ?
एकदम सोचेको जस्तो त भएन, तैपनि सन्तुष्टि छु।
हजुर। हजुर सिभिल हो कि?
म इन्डियन आर्मी हो।
ए, इन्डियन आर्मी हो। र अहिले जुन म्याराथन दौडमा चाहिँ 13 हुँदा चाहिँ कस्तो लागिरहेछ त?
एकदम सर्टिफाइड।
के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
एकदम आयोजकदेखि लिएर सम्पूर्ण गोर्खावासी, नेपालवासी सम्पूर्णलाई यो गोर्खाको पहिलो पटक मनकामनादेखि गोर्खा दरबारसम्म भइरहेको फुल म्याराथन रनमा पार्टिसिपेट गर्न पाउँदा म धेरै खुसी भइरहेको छु।
हस्, धन्यवाद।